आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
अगुवा छान्ने सन्दर्भमा जयमसी। आज आइतबार अप्रिल २१ तारिक वैशाख ९ गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 15 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तिनीहरूलाई छोडिदेओ, ती अन्धा अगुवाहरू हुन्। त्यहाँ धेरै असल अगुवाहरू छन्, तिनीहरूलाई पछ्याउन नडराउनुहोस्। तर येशूले संकेत गर्नुभएका अन्धा अगुवाहरूको बारेमा के नि? तिनीहरूको पहिचान गर्न र तिनीहरूबाट बच्न तपाईलाई मद्दत गर्ने यहाँ केही संकेतहरू छन्। पहिलो, कठोरता। साँचो अगुवाहरूसँग सिक्ने आत्मा र सेवकको हृदय हुन्छ। तिनीहरू तपाईको वृद्धिमा रमाउँछन् र तपाईको विकासबाट जोखिम महसुस गर्दैनन्। तपाई उड्न तयार हुनुहुन्छ भन्ने कुरा स्पष्ट भएपछि तिनीहरूले तपाईलाई गुँडमै राखिरहन प्रयास गर्दैनन्। दोस्रो, ठालुपन। हामी मात्र ठिक छौँ भन्ने मनोवृत्ति छ कि छैन हेर्नुहोस्। जब कसैले परमेश्वरको उद्धार पाएको परिवारको अन्य सदस्यहरूलाई स्वीकार गर्न सक्दैनन् र उनीहरूसँग संगति गर्न सक्दैनन्, त्यहाँ केही गलत छ। आफूलाई मात्रै सही देख्ने प्रवृत्ति प्राय मानसिक रोगको लक्षण हो। तेस्रो, रुपियाँ पैसाको लालच। नेतृत्वको लागि परमेश्वरको स्तर यहाँ छ, धनको लोभले होइन तर उत्साह साथ। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। बाइबलले असल अगुवाहरू दोब्बर आदरका योग्य हुन्छन् भनी बताउँछ। यो कुरा तपाईँले पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 17 पदमा हेर्न सक्नुहुन्छ, जसको अर्थ 2 गुणा बढी हुन्छ। तर तपाईँले तिनीहरूको खेतमा मात्र तपाईँको बिउ छर्नुपर्छ, अरू कतै होइन भनी सिकाउनेहरूबारे सतर्क रहनुहोस्। चौथो, जवाफदेहिता। उनीहरूलाई छुनै नहुने, म परमेश्वरको अभिषिक्त जन हुँ भन्ने प्रकारका अगुवाहरूदेखि सावधान रहनुहोस्। हामी जतिसुकै प्रतिभाशाली भए पनि हामी सबैसँग कमजोरीका क्षेत्रहरू छन्, जसको समय समयमा सामना गर्नु र परामर्श लिनु आवश्यक छ। सलोमनले भनेका छन्, लोट्दा पनि उठाउने कोही नहुने बिचारा। यो कुरा तपाईँले उपदेशकको पुस्तक 4 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। येशूले उहाँको समयका धार्मिक अगुवाहरूको बारेमा के भन्नुभयो यहाँ छ। स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ, तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्। यो कुरा तपाईँले मत्तीको पुस्तक 15 अध्यायको 13 र 14 पदमा हेर्न सक्नुहुन्छ। यसकारण अगुवा छनौट गर्दा तपाईँलाई अबुझ, आफैलाई ठुलो ठान्ने र अरूसँग मिलेर काम गर्न नसक्ने होइन, तर सेवकको आत्मा भएको व्यक्तिको आवश्यकता पर्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८५११ ८११४७, ९८०८२ ०४८७०।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।